रहनुहुने, यो अर्को संस्थालाई सधैँभरि प्राण भरिरहने हुने र यसको वृद्धि विकास गरिरहनु हुने आदरणीय समाजसेवी टीकाराम चापागाईँज्यू, यस मन्दिर व्यवस्थापनका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो बक्रागङ्गा स्वर्गद्वारी सेवा समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, पाल्नुहुने पत्रकार मित्र लगायत सबै सबैमा म फेरि पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो खास हाम्रो कार्यक्रमको आजको उद्देश्य औचित्य भनेको हाम्रो अघि सचिवज्यूले भनिसक्नुभयो, सदियौँदेखि हामी दुःखले यो दूरदराजभित्र बाँचेका जनताहरू, हामी मानिसहरू मर्दाखेरि पनि मृतकका परिवारले दुःख शास्ति नै पाइराखे। त्यो पार्थिव शरीरले अन्त्येष्टि कर्ममा पनि साह्रो चाहिँ नि अन्योलता भोग्नु पर्यो। त्यसै हुनाले वर्षौँदेखि, दशकौँ बिसकौँदेखि चाहिँ नि प्रताडित रहिरहेको यो समस्याले ग्रसित भएको हाम्रो समाजमा एउटा मुक्तिघाटको स्थापना, यसका आधारभूत संरचनाहरूको स्थापनाको लागि समाज सधैँ जुर्मुराइरह्यो। तर समाजलाई हाँक्ने अभिभावकहरूले कहिले पनि समाजलाई साथ दिएन। चाहे सरकारले भनौँ, राजनेताहरूले भनौँ, त्यो अगुवाई गरिदिने, समर्थन गरिदिने नगरिरहेको अवस्थामा पनि त्यसका बावजुद पनि समाज एकाकार भएर भेला गरेर एउटा समिति निर्माण गर्यो र मेरो अध्यक्षतामा एउटा समिति निर्माण गरेर यो काम गर्नको लागि जिम्मेवारी दियो। हामीले कति भ्यायौँ होला, कति जानिनौँ होला, कति सकेनौँ होला, तर पनि जेन तेन हामीले सकेको जानेको भ्याएको गरिरहेकै छौँ र जनस्तरबाटै भरमग्दुर यसको चाहिँ नि यसलाई चाहिँ नि हामीले के भन्ने, चन्दा भन्ने, दान भन्ने, शुल्क भन्ने, जे जे भने पनि सुहाउँदिलो खालको सामाजिक सेवाको भावनाले आफ्नै आवश्यकता परिपूर्ति गर्नको खातिर समाज एकट्ठा भएर जुट्यो र जनस्तरबाटै हामीले धेरै भौतिक निर्माण विकासका कामहरू आजसम्म गरेका छौँ। त्यसको वेदी स्थापना गऱ्यौँ, त्यस्तै गरेर मलामी घाट प्रतीक्षालय, त्यसको जग्गा व्यवस्थापन गऱ्यौँ, अनि त्यसै गरेर चाहिँ नि हाम्रो स्नानगिरीहरू बनाइरहेका छौँ। अन्य विभिन्न चाहिँ नि ससाना चाहिँ नि आवश्यकताका चिजवस्तुहरू पनि व्यवस्थापन गरिरहेका छौँ। समाजलाई त्यो एउटा चाहिँ नि संस्था स्थापना गरेर बग्रागङ्गा स्वर्गद्वारी सेवा समाज भनेर त्यसका विभिन्न अङ्गहरू स्थापना गरेर समाजलाई त्यसभित्र बाँधेका छौँ। यो अति पावन पवित्र छ। यसभित्र कुनै पार्टी छैन, यसभित्र कुनै जाति छैन। यो निस्वार्थ भावले चाहिँ नि यसका समितिहरू लाग्नुपर्छ, लागेका छौँ र समाजले पनि बडा पवित्र भावले यसमा सहयोग गरिरहेको छ। र यिनै सहयोग जुटाउने कामहरूमा सहयोगी हातहरूमा जसले जस्तो सक्छ, जति सक्छ हैन, त्यसलाई हामीले ग्रहण गर्दै गयौँ। र हाम्रो आदरणीय बलबहादुर बस्नेतज्यूले मैले भेटघाटमा र फोन वार्तामा मामा यस्तो यस्तो काम गर्दैछौँ भनेर अब यसमा अलिकति काम गर्दा गर्दै कोष त सिद्धियो हो मेरो, त के गर्ने हो, केही सकिन्छ कि, केही मन छ कि, मन पनि हुनु पर्यो, धन पनि हुनु पर्यो, मामाको के छ विचार भनेर भन्दै गर्दा मैले एकैपल्ट मात्रै भन्दा नभन्दै सहस्र स्वीकार गरेर मैले देखेँ, मैले अस्ति गएर हेरेको छु, त्यो छानाले मलाई नि पर्खिरहेको हो कि जस्तो लाग्यो, भान्जा ठिक छ भनेर भन्नुभयो। यति नै मात्रै हो, उहाँ तत्पर भइहाल्नुभयो। यति शीघ्रातिशीघ्र पवित्र मनले, निस्वार्थ भावले समाजमा यसरी आज उत्पन्न भइरहेका हाम्रा सामाजिक अभिभावकहरूप्रति मलाई श्रद्धाले शिर निहुराउन मन लाग्छ। हामी सबैको तर्फबाट उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।